जसरी तामाङहरूलाई मासिने जातको श्रेणीमा राखेको यो राज्य सत्ता अहिले त्यसको निरन्तरता हामीले पाउँछौँ। त्यसैले गर्दा तामाङमाथि भएको जुन दमन हो टेकुमा, त्यसको संसारभरिका आदिवासी जनजातिहरू त्यसको घोर विरोध गर्न चाहन्छ। र यदि यो सरकार हिजो आदिवासी जनजातिहरूलाई बन्दुक बोकाएर सत्तामा पुगेका शासक आज चुपचाप किन बसिरहेको छ? नेपालका आदिवासीहरूले आफ्नै बलमा, आफ्नै तागतमा फेरि एउटा सशस्त्र आन्दोलनको आवश्यकता भएको हो